हामी अब चितलाङको यो भनौँ न, चितलाङ नै है ठाउँको नामै। यो एरियातिरको सुटिङ गर्ने एरियातिरको यसो ठाउँ ठाउँमा सानोतिनो ठाउँहरू एक्सप्लोर गर्दैछौँ विथ धीरेन ब्रदर। ठाउँ ठाउँको यसो यहाँतिर कहाँ लाग्छ होइन ब्रोले, त्यतिर जान्छौँ। ओ सो धीरेन ब्रदर एकदम एक्साइटेड छ। एन्ड हाम्रो प्रमोद दाई चाहिँ त्यहाँ एक्सर्साइज गर्दै हुनुहुन्छ। प्रमोद दाई एक्सर्साइज गर्दै हुनुहुन्छ? सही हो दाइ यार। जस प्रमोद दाई एक्सर्साइज गरेर आफूलाई स्वस्थ बनाउँदै हुनुहुन्छ। ओ दाइ ल के ओ ओ चिया बन्यो दाइ।
चिया बन्यो। एउटा भाइ उता गएको।
ए कता मुनि गएको छ?
किन गएको थियो?
कहाँ छ खोइ?
तल।
आमामा त्यहाँ पुगेछ है
अरू केटाहरू ऊ हेर,
केटाहरू, त्यहाँ पुगेछ, त्यहाँसम्म पुगेछ है। ला के हो यार, हामी मात्रै यहाँ हो क्या हो दाइ? सो हामी जाउँ धीरेन, हामी पनि कतै गइदिउँ न त मुनितिर कतै। टाइम अहिले छ होइन, अहिले फेरि सुटिङमा बिजी हुन्छ होला हामी पनि। कतै गइदिउँ धीरेन, कतै जे अलिक डिस्टेन्समा कि यहाँभन्दा। रोगल जाउँ ल। प्रमोद हामी पनि गएको यस्तो मुनितिर कतातिर लाग्छौ। हजुर आउनुहुन्छ दाइ? ल लाग्दिउँ त्यसो भए। जे होस् अब हामी ब्रदरसँग चाहिँ अब यसो यो ठाउँको चप्पा चप्पा एक्सप्लोर गर्नेछौँ होइन। अनि के कसो हुन्छ हेरौँ अनुभव। यो चाहिँ एउटा स्कुल रहेको छ, श्री जनक प्राइमरी स्कुल, श्री जनक प्राथमिक विद्यालय रहेको छ नेपालीमा चाहिँ, अनि इङ्ग्लिसमा चाहिँ प्राइमरी लेखाएको छ नि त। सो यो एउटा स्कुल रहेको छ। मलाई यो मेरो स्कुल सानो बेलाको स्कुलको याद आयो, किनभने सानो बेलामा पनि मेरो यस्तै टाइपको स्कुल थियो। जहाँ 4 क्लासमा पढेँ, त्यसपछि यहाँ भ्यालीमा सिफ्ट भएर त्यसपछि त्यही हो कहानी है। जस यस्तै टाइपको स्कुल थियो कि, यस्तै टाइपको भाइब आयो कि स्कुलको, जस याद आयो। एन्ड यहाँ साइडतिर यस्तै पहाड रहेको छ एन्ड हाम्रो धीरेन ब्रदर अगाडि हुनुहुन्छ होइन। सो त्यही हो। ओ ल ल हेलो फेरि भन, फेरि फेरि। सो ब्रदर एकदम जस अब हामी मुनतिर यसो जान्छौँ साइड साइडतिर, यसो के कसो छ यसो हेर्छौँ होइन। यस्तै छ सिन, जस इन्जोय गरिँदैछ। अब भ्लग म एकछिनमा बनाउँछु होइन, किन
यस्तै छ जिन्दगी, यस्तै छ माल, यस्तै छ याक, यस्तै छ
भ्लग मात्र बनाएर पनि मात्र हुँदैन होइन, यत्तिकै नर्मल यसो इन्जोय पनि गर्नुपर्छ जस्तो लाग्छ। र यस्तै छ सिन वरिपरिको, यस्तो सिन अलिक कम नै हेर्न पाइन्छ, लाइफमा इन्जोय गर्न पाइन्छ। अनि त्यही हो, अब इन्जोय गरौँ होइन, जे छ मुमेन्टमा, जे छ प्रेजेन्ट मुमेन्टमा सक्दो इन्जोय गरौँ, किनभनेको लाइफ एउटा न हो भनेर चाहिँ म ज्ञान दिन्न है, यो सबैलाई थाहा छ होइन, म ज्ञान चाहिँ म दिँदै दिन्न होइन। जस एक्सप्लोर गर्नुपर्छ सबै कुराहरू, आफूले नयाँ नयाँ कुरा ट्राई गर्दै जानुपर्छ, आफूलाई एक्सप्लोर गर्नुपर्छ, सबै कुरा थाहा हुन्छ है। मजा आइरहेको छ जे होस्। सो हामी हिँड्दा हिँड्दै यहाँ मुनिबाट यहाँसम्म आइसक्यो। एन्ड हाम्रो ब्रदर चाहिँ यता टक्क लगाएर मेडिटेसन गर्दै हुनुहुन्छ जस्तो मलाई चाहिँ लाग्छ होइन, तर ब्रदर के गर्दै हुनुहुन्छ ब्रदरलाई मात्र थाहा छ यहाँ के गर्दै हुनुहुन्छ भनेर। एन्ड ब्रदर चाहिँ मुनि हुनुहुन्थ्यो एन्ड हामी चाहिँ माथि थियो, त्यहाँ माथि थियो। एन्ड माथिबाट चाहिँ यहाँ आइपुग्यो। ब्रदरलाई चाहिँ यहाँसम्म हेर्दा एकदम सानो देख्नुहुन्थ्यो क्या। एन्ड यहाँ सिन यस्तो छ मुनितिर, मुनितिर जाने हो ब्रो एकछिनमा कि के गर्ने?
जाने हो नि, कहाँ नजाने हो?
सही हो ब्रदर। एन्ड हाम्रो रवि ब्रो, हजुर हुन्छ।
एकछिनमा यहाँबाट के अब्जर्भ गऱ्यो भनेपछि अब
सो अब हामी चाहिँ यसो ब्रदर त्यहाँ मेडिटेसन गर्दै हुनुहुन्थ्यो एन्ड यसो म चिया खाँदैछु, चिया पनि खाँदैछु। एन्ड ब्रदर र हामी चाहिँ अब मुनितिर जाँदैछु।
आना घन्टा बस्ने हो।
आएन कन्डा बस्ने हो ल
अब यसमा धेरैले हात हाल्न जाँदैछन्, ल हाल त।
हो साँच्ची के भन्छ हौ केटा हो यो?
ल अनि के
रिस्क हो त्यसमा, धेरै रिस्क छ त्यसमा, जे पनि हुनसक्छ।
यतातिर यत्रो यत्रो सर्नु हुँदैन
शान्ति र त्यहाँ त्यो दुलोभित्र केटाले हात हाल्ने कुरा गर्दै थियो तर हालेन होइन, तर त्यसमा जे पनि हुनसक्छ, रिस्क छ एकदम। सो त्यही हो, अब यहाँतिर मुनि जाँदैछौँ होइन, अब कहाँ जान्छौँ थाहा छैन। तर ब्रदर रवि ब्रदरले एउटा सानो कुरा क्या मिठो कुरा भन्नुभएको थियो कि भर्खर चाहिँ सेयर गर्नु मन लाग्यो म आफ्नो मुखबाट क्या।
मैसेले कस्तो पाकेको हेर त।
यो हामी चाहिँ होइन लाइक एक्टिङ गर्दाखेरि चाहिँ महसुस गर्छौँ कि यो कुराहरू चाहिँ, लाइक फिल इमेजिन गर्नु खोज्छौँ, तर रियल लाइफमा चाहिँ हामी जबसम्म इमेजिन गर्नु फिल गरे आउँदैन तबसम्म इमेजिन गर्नु सकिँदैन क्या।
अब केही नेचरको बुकहरू पढ्नु पर्ने केही आवश्यक छ, आऊ न म तिमीलाई पढाउँछु।
ए हुन्छ यार, जाउँ न यार, जाउँ ब्रदर बिस्तारै होइन। अब जिन्दगी नमिलेगी दोबारा, जिन्दगी नमिलेगी दोबारा, जिन्दगी नमिलेगी दोबारा। लाउड करायो हल्का।
अब हामीले नेचरको बुकहरू पढ्न केही आवश्यक छ?
नेचरको बुक छैन यार, सबै कुरा आफैमा छ अरे क्या,
हेलो
नेचरमा छ र आफैमा छ।
दर्शकवृन्द स्वागत छ तपाईँलाई।
अब हामीले प्राकृतिकहरूको अनि पछि हाम्रो यो वातावरणको हामीले अब बुकहरू पढिरहेका हुन्छौँ, तर हामी यस्तो ठाउँमा चाहिँ रेली आएर भेट्दा चाहिँ हामीले बुकहरू पढ्न धेरै आवश्यक पनि छैन। अनि धेरै हामीले अब तपाईँलाई यहाँको देखाउने चाहिँ यहाँको खानेकुराहरू, जङ्गलमा अब धेरै प्राकृतिक खानेकुराहरू छ, जस्तै कि ऐसेलु है। अब यसो कस्तो हुन्छ भने चाहिँ म देखाउँछु, यहाँ आउनु हेर्नु त, यो यस्तो टाइपको हुन्छ। यसको स्वाद चाहिँ हामी टेस्ट गरेर बताउनेछौँ। यता देखाऊ। यसको स्वाद चाहिँ एकदमै ऊर्जा दिने टाइपको है। ल ठिक छ, हामीले यो पनि चाख्यौँ, हामीले अहिले धेरै चाखेनौँ, हामीसँग समय अलिक थोरै छ।
म पनि टेस्ट गरेर भन्न चाहन्छु दर्शकबिनहरूलाई होइन।
होइन, तपाईँले नभने पनि हुन्छ।
म ब्लगको लागि प्लिज के प्लिज प्लिज के प्लिज के प्लिज एउटा टेस्ट गर्छु नि है, एउटा बरु मलाई टिपेर दिनुहोस् न ब्रदर।
होइन होइन, नभने पनि हुन्छ। म ल्याउनु तपाईँ आफै टिप्नु।
ल ल ल हुन्छ ल। सो सबैलाई स्वागत छ, म बियर ग्रिल्स बनिसकेँ होइन।
ए त त्यो होइन क्या त।
ए ब्रदर ब्रो मेरो छुट्टै एनर्जी के छुट्टै जस्ट टिपेर एउटा एक्साइटमेन्ट के जस्तो देखाउन खोजेँ क्या।
ल ल एउटा टिपेर खाइहाल्नु नि त्यो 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 त्यो।
त्यो म त्यस्तो नभन्नु नि यार, तपाईँहरूको अगाडि त म गर्न सक्छु त्यस्तो।
ल
सो अडियन्स तपाईँ देख्न सक्नुहुन्छ यो यस्तो छ।
ल
यसलाई चाहिँ के भन्छ ब्रदर मलाई भनिदिनुहोस् एकचोटि।
करौती करौती।
करुण के करुणति असलु के असलु नै भन्छ भन्नु त।
अँ अँ अँ
सो यो टेस्ट गरेर भन्ने चाहिँ कस्तो हुन्छ होइन। हुन त मैले हिजो खाएको थिएँ, आज टेस्ट गरेर भन्छु है त। अलि अमिलो अमिलो छ, अलि अमिलो नै हुने हो यो।
ल ल ल
हामी चाहिँ होइन ब्रो अडियन्स म के बोल्नु छु मलाई पनि थाहा छैन।
यता गरौँ न, मेरो लागि हो कि भिडियो बनाएको।
ए एउटा चाहिँ म खिच्छु ल, एउटा चाहिँ ल ल बनाउँ बनाउँ ल।
ल फेरि पनि स्वागत छ तपाईँलाई हाम्रो ब्लगमा। ल आउनुहोस्, यता आउनुहोस्। फेरि पनि नयाँ कुराको एक्सपिरियन्स लिँदै हामी यस्तो राम्रो वातावरणमा आइरहेको छौँ। अब यहाँ हामीले अब मेडिटेसन पनि गर्न सक्छौँ हामीले। हेर्नु न, अब एकछिन सबै साइलेन्समा सुन्नु होला है। यो खोलाको आवाज है, म देखाउँछु भिडियो दिनु त। यो खोलाको आवाज साउन्ड है, अनि यो पुरै रुखै रुखले घेरिएको जङ्गल, यो फुल, अनि यो पुल, अनि यसभित्र रहेको हेर्नु न, हामीले यो खोला पनि देख्न सकिरहेका छैनौँ क्या, यस्तो खालको यो यहाँ रुखहरू छ। ल हामी यसरी घुमेर चाहिँ त्यहाँ पुग्नेछौँ। ल केटाहरूलाई चाहिँ म देखाइहालेँ। वाउ।
ल हुन्छ, भयो भयो ब्रो ल।
ठिक छ। अब दर्शक, म तपाईँहरूलाई अहिले चाहिँ अब कालो चाहिँ ऐसेलु देखाउन गइरहेको छु। अघि हामीले खाइरहेका थियौँ पहेँलो ऐसेलु, अहिले चाहिँ यो कालो ऐसेलु भन्ने रहेछ नि यसलाई है।
हो
अहिले पनि भर्खर भर्खर थाहा भएको। अब यसको टेस्ट चाहिँ कस्तो रहेछ त म तपाईँलाई चाखेर बताउन चाहन्छु।
आम्बो कस्तो देखायो यसको फेस त।
यसको स्वाद चाहिँ हाम्रो यो जस्तो किमु हुन्छ नि, किमु, त्यसकै खालको स्वाद हुने रहेछ यसमा। ठिक छ, अब यसभित्र त के के खालका अब प्रोटिनहरू भिटामिनहरू पाइन्छ त्यो त मलाई थाहा भएन है, तर वाउ वाउ भन्न चाहेँ मैले यसको लागि।
सही हो ब्रो।
Let's go. Okay.
भयो है, म हुन्छ म रेकर्ड। सो होइन हामी चाहिँ यहाँ आइपुग्यो है। भर्खर यहाँ एउटा फोटो पनि खिच्यो होइन। लाइक यो यसो छ क्या यो ठाउँमा खोइ के भन्ने के अब लाइक यस्तो ठाउँमा आएपछि होइन र स्पिरिचुअल ठाउँमा आएपछि चाहिँ मेरो शब्द हुँदैन क्या। अब एक्सप्लेन कसरी गर्ने क्या। अब लाइक तपाईँ यो देख्न सक्नुहुन्छ यहाँतिर यस्तो छ यस्तो छ, साइलेन्स छ होइन, तर यो मेरो शब्द नै गायब हुन्छ क्या। लाइक यस्तो ठाउँमा यो खै लाइक शान्त बस्नु मन लाग्दिन्छ खै किन किन क्या। अब अहिले पनि म होइन, अब अरू बेला त म लाइक ऱ्यान्डम एक्साइटेड भएर भिडियो बनाएर आउँछु होइन, तर यहाँतिर आउनु बित्तिकै अलिकति म नि खै निशब्द भइदिन्छु। सो सिन त्यही हो, यहाँभित्र मुनि गएर यसो भिडियो सिडियो बनाएँ होइन। एन्ड सिन यहाँबाट यस्तो छ, यहाँबाट यस्तो छ, एन्ड यहाँबाट यस्तो छ है। फिल नेचरलाई गरिरहेको छु। यो केटाहरूले चाहिँ कालो कालो ऐसुली पनि टेस्ट गर्नुभयो होइन, अनि म पनि यसो टेस्ट गर्न लाग्छु के कसो हुन्छ। ब्रदर मलाई एउटा दिउँ न, एउटा मलाई टिपेर दिउँ त।
नि।
सो ब्रदरले चाहिँ मलाई यो दिनुभयो एउटा होइन। ल ए आयो ब्रो, एकैछिन आए आए। सो यो एउटा टेस्ट गरेर भन्छु है त कस्तो छ है त। ऐसोलु भन्ने छ होइन, कालो ऐसोलु चाहिँ है। खै तर अलि अमिलो छ, मिठै छ, अमिलो मिठो होइन, मिठो अमिलो अब कस्तो त थाहा छैन है। एन्ड हाम्रो ब्रदरहरू यता हुनुहुन्छ है। सो सिन यस्तै छ मुनि माथितिर।
अमिलो छ अरे, मिठो अमिलो छ अरे, कस्तो पो थाहै भएन है।
खाने टेस्ट नै थाहा छैन यार। सो अघि पनि यो खाएर चाहिँ हेरेको थिएँ, रातोवाला छ होइन, ए रातो येलो कलर हो यो चाहिँ, यो येलो कलर छ है। निकै मिठो छ है फेरि। ओहो, यसको टेस्ट चाहिँ छुट्टै छ, छुट्टै छ। सिन यस्तै छ माथितिरको साइडतिरको। ओहो यार, खै किन किन यहाँ शब्दमा बयान गर्न सकिँदैन क्या। लेखकहरूको, राइटरहरूको, पोइटहरूको किन यो ठाउँमा आएर चाहिँ होइन कविता आफै निस्किन्छ कि मनबाट होइन। लाइक किन राइटिङ यस्तो बवाल हुन्छ भन्दाखेरि यस्तो ठाउँमा बसेर लेखेर चाहिँ राइटिङ बवाल हुन्छ अरे क्या। म बल्ल बुझ्दैछु किन हुन्छ भन्दा यस्तो ठाउँमा चाहिँ बवाल थिङ्किङहरू आउँछ नि त। लाइक मेरो पनि थिङ्किङहरू बवाल आइरहेको छ क्या। एकछिन बस्यो भने सायद हेरौँ न है त कस्तो कस्तो थिङ्किङ आउँछ होला। थिङ्किङ भनेको पानीको बारेमा, नेचरको बारेमा, आफ्नो बारेमा, आफ्नो भित्रको त्यो हुन्छ नि, धेरै निहारिन्छ कुराहरू होइन। सो यस्तै छ कुराहरू है। एन्ड हाम्रो यहाँ चाहिँ यो पानी रहेको छ। हामी मुनिबाट हेरिरहेको थियो कि यो पानीलाई चाहिँ एकदम सानो देखिरहेको थियो कि यो पुललाई पनि, पुल त्यहाँ छ साइडतिर, पुल पनि एकदम सानो देखिरहेको थियो। पानी यहाँ छ, हेरौँ है त ल, यस्तो छ पानी, खोला सानो खोला हो यो है, के भन्छ मलाई पनि थाहा छैन है। यहाँ बस्यो भने मेडिटेसन गऱ्यो भने हामी आफूभित्र धेरै कुरा निहार्न सक्छ होला क्या। र म नि यसो भ्लग बनाउँदैछु, भ्लग चाहिँ म अलिक कम नै बनाउँछु है, तर एकैछिन है त भइहाल्यो। अब भ्लग पनि म अलिक कम नै बनाउनु ट्राई गर्छु, तर जति ठाउँमा रेकर्ड गर्नु मिल्छ म रेकर्ड गर्न ट्राई गर्छु। एन्ड हाम्रो रोबी ब्रदर यता अनि धीरेन ब्रदर यता हुनुहुन्छ। सो त्यही हो, बाँकी स्टोरी तपाईँले देख्नु नै हुनेछ। अहिलेको लागि चाहिँ केही समयको लागि चाहिँ भिडियो बन्द नै गर्छु भनौँ न। हाम्रो ब्रदर चाहिँ फेस धुने भन्नुभयो क्या, एन्ड फेस धुँदै हुनुहुन्छ यहाँ होइन ब्रदर। सो मजाले फेस धुँदै हुनुहुन्छ, म पनि फेस चाहिँ धुन्छु यो पानीमा। यहाँको पानी छुट्टै टाइपको भाइब छ क्या, लाइक यो पुरै नेचुरल भनौँ न, पुरै सफा पानी छ यहाँको। एन्ड सफा पानीमा चाहिँ फेस धुँदै हुनुहुन्छ होइन। त्यही हो, छुट्टै छ भाइब, केटाहरू जस इन्जोय गरिरहेको छ नेचरलाई। एन्ड म पनि नेचरलाई इन्जोय गर्न ट्राई, इन्जोय गरिरहेको छु, ट्राई होइन, इन्जोय आफै हुन्छ, इन्जोय गर्नु पर्दैन, नेचरमा इन्जोय आफै हुन्छ। के गरे क्या, के गरे? सो अब म यसो अब यहाँबाट लाग्छु होला होइन, कहाँ लाग्छु थाहा छैन, जस नेचरलाई इन्जोय गर्दै लागेको छु होइन। यहाँतिर सिन यस्तो छ पानी। अँ हजुर हुन्छ, अब यहाँबाट लाग्छ होला है। यहाँबाट यसो पानीसँग यसो फेस पनि धुन ट्राई गर्छु होइन। ब्रदर मेरो रेकर्ड गरिदिनु एकपल्ट, म नि पानीमा धुन चाहन्छु कि फेस, अनि रेकर्ड गर्नु पऱ्यो। अँ मेरो रेकर्ड गरिदिउँ है त, रेकर्ड भइरहेको छ।
ओ आर्यन सिंहले फोन हानिसक्यो।
ए, आनिसक्यो? ए ल, हामी आउँदैछु भनेर। त्यो हाम्रो सुट चाहिँ सुरु हुन लागेको छ अरे, अनि हामीलाई चाहिँ बोलाउनु भयो उहाँहरूले। अब जान्छौँ, सुटहरू गर्नेछौँ। त्यही हो, सुटको सिन जति सक्छु त्यति देखाउनु ट्राई गर्छु। त्यहाँ चाहिँ अलिक पर्मिसन हुँदैन कि, लाइक क्यारेक्टरमै हुनुहुन्छ नि त हाम्रो सरहरू, अनि सबैको सुट गर्नु मिल्दैन। सो जति सुट गर्नु मिल्छ त्यति सुट गर्छु। यहाँबाट चाहिँ हामी अहिले लाग्दैछौँ, रोबी ब्रदर अगाडि हुनुहुन्छ एन्ड धीरेन ब्रदर पनि अगाडि हुँदै हुनुहुन्छ। सो त्यही हल्का थाकेँ यार, तर खोलामा चाहिँ हल्का फेस पनि धोएँ है, मजा आयो, तर छुट्टै भाइब आयो है, छुट्टै भाइब आयो। अब यहाँबाट लाग्नेछौँ। सो तपाईँ देख्न सक्नुहुन्छ मेरो पछाडि रुखै रुख छ, नेचर नेचर भनौँ न, माथि पनि नेचरहरू छ। अब चाहिँ गएर चाहिँ सुटमा चाहिँ लाग्नेछौँ हामी अहिलेको लागि। अहिलेको लागि चाहिँ भिडियो बन्द गर्नेछु, बाँकी स्टोरी तपाईँले आउने, सरी थाकेँ, अब बाँकी स्टोरी तपाईँ देख्नु नै हुनेछ।